हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि अर्को एउटा न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र आजको भ्लग सुरु भएको छ नास्ताबाट। र आज मैले नास्तामा बनाएकी छु चाउमिन र बोइल अन्डा। अनि मैले यहाँ चाहिँ नास्ता दिएको छु बच्चाहरूलाई अनि चाहिँ हस्बेन्डलाई, अनि सबैजना खाँदै हुनुहुन्छ। म चाहिँ भ्लग स्टार्ट गर्दै।
साथीहरू, अहिले चाहिँ म नुहाइधुवाइ गरेर अनि पूजा गरेर अनि नास्ता गर्न लागेको छु। बच्चाहरू खेल्दै छन्, अघि नै पढेको थिए उनीहरूले नास्ता गर्नुभन्दा अगाडि, किनकि इक्जाम सुरु छ भोलिबाट। अब सानो चाहिँको ठुलो चाहिँको त सकिएको हो अस्तिबाट। अनि बुढा चाहिँ जानुभएको छ क्यान्टिन, अनि क्यान्टिन जाने, अनि क्यान्टिनबाट चाहिँ उतातिर गएर चाहिँ सब्जीहरू पनि लिएर आउनुहुन्छ होला। म चाहिँ यहाँ अब भ्लग स्टार्ट गर्नु पऱ्यो भनेको यो मैले यहाँ माइक चाहिँ युज गर्न खोजेको छु, तर चाहिँ माइक कसरी चलाउने भनेर चाहिँ जाने छैन। अस्ति नै त सिकाउनु भएको थियो बुढाले, बिर्सेँ। अनि यो माइक चाहिँ अस्ति नै बुढाले ल्याइदिनु भएको थियो, अनि मैले युजै गरेको छैन नि त। अनि युज नगरेपछि चाहिँ नजानिने रहेछ। एकैपटक चाहिँ बुढाले देखाउनु भएको थियो, अनि चार्ज पनि गरेर राखेको छु हिजो होइन। यो चाहिँ कहाँनिर जोड्ने भन्ने थाहा भएन कि, यो चाहिँ फोनमा लगाउनु पर्छ, कहाँनिर लगाउने भन्ने थाहा भएन। यो गर्नुपर्छ अनि अन गर्नुपर्छ, अनि त्यसपछि कता कता थाहा भएन, झ्याउ भइरह्यो। फेरि बुढा आएर सोध्नु पर्ला। साथीहरू टेन्सन पऱ्यो कि साथीहरू नजानेर। अब यो अहिले बुढा भएको बेलामा गर्नुपर्छ, कसरी चलाउने भन्ने थाहै भएन। सायद त यसलाई पनि चार्ज गर्नुपर्छ होला, यो त चार्ज गरेको छैन। अनि माइक मात्रै चार्ज गरेको थाहा भएन कसो कसो गर्ने। अब यस्तो कुरा कसरी गर्ने भनेर यहाँ फोनमा सर्च गरेर युट्युबमा हेरौँ भनेपछि मेरो टाइम लस्ट हुन्छ, किनकि मलाई खाना बनाउनु पर्छ, लुगा पनि टन्नै धुन छ। अब पानीको सर्टेज भइरहेको थियो हिजो, त्यही भएर चाहिँ आज अब लुगाहरू पनि धुन छ, खाना पनि बनाउन छ। बुढाले माछाको लागि चाहिँ ग्रेभी रेडी गरिराख भन्नुभएको छ, आएर चाहिँ माछा लिएर आउँछु, अनि माछा लिएर फ्राई गरेर चाहिँ ग्रेभीमा एड गर्ने। अनि ग्रेभी चाहिँ पहिले रेडी गरेर राख्ने। अनि ग्रेभी रेडी गर्न चाहिँ यस्तो टाइम लाग्छ नि त्यसको प्रिपरेसन गर्नलाई। मासु पकाउन मलाई सजिलो लाग्छ, यो माछाको ग्रेभी रेडी गर्न चाहिँ अलि अब नर्मल खाले गऱ्यो भने त सजिलो हुन्छ। यो पहिल्यै यो प्याजहरू हल्का तेलमा उस गरेर त्यसलाई फेरि सेलाएर मिक्सीमा ग्राइन्ड गर्ने, टमाटरहरू पनि काटेर मिक्सीमा ग्राइन्ड गर्ने, अनि सबै गरेर फेरि त्यसलाई फेरि तेलमा फेरि पकाउने, टमाटर मसला सबै पकाएर बाक्लो ग्रेभी रेडी गरिराख्नुपर्छ फिस करीको लागि। त्यो गर्नलाई चाहिँ टाइम लाग्छ, मलाई टाइम लाग्छ यस्तो एकदम, किनकि राम्रोसँग गराउनु पऱ्यो गराएपछि, कि त नर्मल त्यही झोल खाले पातलो झोल खाले गराउनु त सजिलो हुन्छ, फ्राई गऱ्यो अनि त्यसमा गऱ्यो त्यही सधैँ पकाए जस्तो। तर अलिकति फिस करी बनाऊँ भनेपछि फेरि फेरि लगाउनु पर्छ। अनि लुगाहरू पनि धुन अनि लुगाहरू पटाउन पनि छ।
र साथीहरू, यहाँ चाहिँ मैले चाउमिन लिएँ होइन, मेरो भागको, अनि अन्डा। अब चाहिँ खान लागेको हो।
केटाकेटीहरू यति खेल्न त उनीहरूले खेलिराखेको हो, यति बोल्छन्, यति लडेको कि बोलेको हो कि के गरेको गरेको हैरान छ। स्कुल पठाउँदा आनन्द लाग्छ, कम्तीमा आधा आधा दिन त आनन्द हुन्छ। घर बस्यो भने यस्तै हो। बिहा नगरौँ, गर्नै पर्ने बिहे, बच्चा नपाउनै पर्ने। अहिले त सबै मिचेर लगाइसक्यो साथीहरू, झ्याउ लगाइसक्यो। आफै एक्लै जब गर्ने अनि बस्ने, मलाई त त्यस्तै लाइफ आनन्द लाग्थ्यो है साथीहरू, एकदम इन्जोय गर्थेँ जब गर्ने। माइत हुँदाखेरि के जब गर्ने पैसा। अहिलेको लाइफ यस्तो छ साथीहरू, यो केटाकेटीलाई अब छोडेर कोही जब गर्छु भन्न निस्किन नि सकिन्न, यिनीहरूको हेरचाह हुन्न, यिनीहरूलाई हेरचाह गर्ने पढाउने बेला टाउको दुखेर आउँछ भयो यिनीहरूलाई सम्हाल्दा, घर सम्हाल्दा पनि। बाबुलाई नुहाइदिन्छु साथीहरू, आऊ यता नुहाउन आऊ। आज त ड्याडीको त छुट्टी हो, मेरो त छुट्टी हुन्न, त्यही पनि ड्याडी सामान लिन जानुभयो। सामान लिएर आएर त ड्याडी त जे होस् छुट्टी पाउनुहुन्छ, आफ्नो त छुट्टी पनि कहिले हुन्न, न ड्युटी छ न छुट्टी छ।
बच्चा भएपछि यस्तो हुन्छ साथीहरू, हेर्नु हजुरहरूले बच्चा नपाउनु। बच्चा भएपछि बच्चालाई हुर्काउँदाखेरि चाहिँ ठिकै हुन्छ, पढाऊ हुर्काऊ यताउति गर्दा चाहिँ, नत्र भए त हामी बुढाबुढीलाई मस्तले जे गर्न पनि पुग्थ्यो होला, मजाले इन्जोय गर्न, जे मन लाग्यो त्यही गर्न। बच्चा बच्चीले लास्टै डिस्टर्ब गरेछन् साथीहरू। बच्चा बच्ची भएपछि यस्तो छ साथीहरू, मन लागेको ठाउँमा जान नि पाइन्न, मन लागेको बेला हिँड्न नि पाइन्न, पैसा पनि बच्चाहरूलाई ठिकै हुन्छ, त्यही पनि कति खुसी भएर बस्नुपर्छ त्यसैमा। यो उराठ लगाएको बेलामा त खुसी हुनै सक्दैन फेरि म त फेरि। अब बिस्तारै फेरि कहिले कहिले यस्तै हुन्छ मन, अनि बिस्तारै फेरि फेरिन्छ, अनि फेरि बल्ल खुसी हुन्छु। अहिले मलाई झ्याउ लागिरह। अनि बच्चा बच्ची फेरि त्यही हो, बच्चा बच्ची पनि चाहिने फेरि त्यस्तै छ। नत्र त बुढालाई र मलाई त मजाले पुग्थ्यो, मजाले जे गर्न पनि। ए, के गर्नु र साथीहरू, मैले चाहिँ यहाँ माछाको ग्रेभी पनि रेडी गरेको छु है अघि नै। अनि त्यसपछि बुढाले माछा लिएर आउनुभयो, त्यही भएर चाहिँ माछा पनि यहाँ फ्राई हुँदैछ। अनि त्यसपछि यहाँ फ्राई भइसकेको छ। अनि यहाँ चाहिँ भर्खर मैले भात राखिदिएको छु। अनि त्यो माछा फ्राई भयो भने यो ग्रेभीमा राखेर पानी राखेर पल पल पकाउनु पर्छ। अब त्यो माइक साथीहरू बुढासँग सोध्न पर्यो माइक जोड्ने तरिका। अनि त्यसपछि माइक लगाएर भ्लग बनाउन सजिलो हुन्छ होला। माछा खाने भए आउनु होला साथीहरू, फ्राई माछा। पडक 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 गर्छु त। Now listen. Now here is my husband. He is helping me to connect microphone. Hello बुढो, के छ खबर? बुढालाई चाहिँ कहाँ सामान लिएर आएको, गर्मीले चाहिँ ओलास पारेर छ रे।
साथीहरू, बुढाले चाहिँ यता तरकारीहरू लिएर आउनुभएको थियो। अनि मैले चाहिँ के के तरकारी लिएर आउनुभएको रहेछ बुढाले भनेर चाहिँ हेर्दैछु। अनि यहाँ चाहिँ मैले पहिलो प्लास्टिक खोलेँ, यसमा चाहिँ रहेको छ के अरे काँक्राहरू। अनि मैले चाहिँ काँक्रा मात्रै ल्याउनु भएको रहेछ के हो भन्दै काँक्रा काँक्रा भन्दै हेरेको त काँक्रासँग घिरौला पनि लिएर आउनुभएको रहेछ। अनि घिरौलाको सिजन आयो नि त साथीहरू आजभोलि। अनि त्यसपछि फेरि यो के होला भन्दै हेरेको, यसमा चाहिँ रहेको छ हरियो खुर्सानी। हरियो खुर्सानी लिएर आउनु भनेको थिएँ, हरियो खुर्सानी सकेको धेरै दिन भयो। अनि हरियो खुर्सानी र धनियाँ, अनि साथमा चाहिँ 1 केजी केरा। अनि त्यसपछि फेरि यो चाहिँ रहेको छ तिते करेला। अनि त्यसपछि फेरि यो प्लास्टिकमा के छ भन्ने हेरेको, यसमा चाहिँ रहेको छ मटर, होइन, मटर त छिप्पिसकेको छ आजभोलि। त्यसपछि यो प्लास्टिकमा रहेको छ टमाटर अनि भिन्डी।
ल साथीहरू, मैले चाहिँ यहाँ सानो बाबुलाई नुहाएर पनि लिएर आएँ। अनि त्यसपछि अब चाहिँ खाना खान लागेको। यहाँ चाहिँ खाना रेडी छ, फिस करी, यता चाहिँ फिस फ्राई छ, अनि यो चाहिँ हो सलाद। अब चाहिँ खाना राख्छु अनि हामी खाना खान्छौँ। माछा भात खाने। भाइ, तैँले यति खान्छस्? भाइले फेरि धेरै खान्न होला।
साथीहरू हेर्नुहोस्, अलि नजिक ल्याऊ छोरा। यो वाला टाइपको चाहिँ फिस करी साथीहरू हेर्नुहोस्, मेहनतले बनाएको अरे।
मेहनत यति थोडी गरेको।
माछा फ्राई खान्छौ कि यो खान्छौ? राखिदिउँ अझै, खाऊ आफै झिकेर।
झोलको एउटा खान्छु, अरू यो वाला खान्छु। आप कैसे हो? पातला कि मोटे हो?
म त पातलो छु। अनि मान्छे मोटाउन लाग्छ फेरि यसलाई डाइटिङ सुरु भनिदियो। अब मान्छु डाइटिङ स्टार्ट।
ठिकै छ के, म बरु दुब्ला हो, मोटाउनु पर्यो।
मेरे दोस्त डाइटिङ शुरू कर था। पता है, मम्मी दोस्त सवाल है नहीं।
खानासाना खाएर रेस्ट गरेँ। फेरि त्यसपछि फेरि लुगासुगा धुन थियो, लुगासुगा धुलाएँ। अनि लुगासुगा धुलाएर सबै सुकाएँ। त्यसपछि फेरि यहाँ बसिरहेको। अनि बुढा चाहिँ दिनभरि फोन हेर्नुभएको छ, यति फोन हेर्दै बस्नुभयो कि। अनि भर्खर चाहिँ मैले बुढालाई आज खाना हजुरले पकाउनु अहिले साँझ भनेको, पकाउनुहुन्न अरे। बुढाको चाहिँ म्याच छ अरे आज, म्याच, क्रिकेट म्याच। चाहिँ मलाई चाहिँ मैले पकाएको मात्र खाना मिठो हुन्छ, यो बुढाले पकाएको मिठो लाग्दैन। हजुरले पकाएको खाना मलाई मन पर्दैन आजभोलि त। मैले पकाएको खाना मिठो लाग्छ।
मैले धेरै मिठो पकाउँछु नि तिमीलाई, त्यो भएर।
पकाउनु न हजुरले।
एकचोटि खायो भने तिमीलाई त्यही खाइराख्नु मन लाग्छ।
ल पकाउनु नि त।
त्यही पकाउनु ल्याउन भनेको।
खाना यार मिठो लाग्दैन हजुर पकाएको। मैले त हजुरले के गर्नुहुन्छ आज, हजुर घर बस्नुभयो त्यही भएर पकाउनु भनेर भनेको।
ए, आज बुढी म्याच छ मेरो, म्याच, फाइनल म्याच, फाइनल।
साथीहरू अब चाहिँ म सिएसटीबाट लिएको सामान हेर्छु होइन। अनि अघि बुढाले चाहिँ सिएसटीबाट सामानहरू हरियो सब्जी लिएर आउनुभएको होइन। हरियो सब्जी त मैले अघि देखाइसकेँ हजुरहरूलाई। अनि अब चाहिँ म सिएसटीबाट के के सामान लिएर आउनुभएको छ त्यो हेर्छु, त्यसपछि भ्लग इन गर्छु।
हजुरको फोन उता लैजानु यहाँ। हजुर।
अरे यसलाई यहाँ यस्तो यस्तो दबाएर यहाँ दबाएर हट। यस्तो राखेर।
साथीहरू आज चाहिँ म माइकबाट चाहिँ भ्लग बनाउँछु अब। अनि मलाई चाहिँ बुढाले सिकाइदिनु पनि भएको छ। अब चाहिँ यहाँ सामान हेर्छु अनि सामान मिलाएर पनि राख्नुपर्ने छ। बुढाले यो बिस्कुट लिएर आउनुभएको थियो, यिनीहरूले चाहिँ अघि नै खाए म सुतेको बेलामा। खै खाएको भनेको होइन हजुरले? आवाज त पुरै गइरह नि त्यहाँ। बोले यस्तो भएन के होला जस्तो लाग्यो, अहिले थाहा हुन्छ।
स्माइल हमेसा यस्तो स्माइल हुनुपर्छ बुझ्यौ? त्यो ओ गर्नु हुन्न अरे।
स्माइल गर्नुपर्छ भनेर बिस्कुट पनि स्माइलवाला ल्याइदिनु भयो। यो बिस्कुटको बिचमा चाहिँ यस्तो पिङ्क कलरको क्रिम छ। बिस्कुट त बिस्कुटै हो। यो अब हेड एन्ड सोल्डर मेरो स्याम्पू सकिन लागेको अब, त्यही भएर चाहिँ यो स्याम्पू भनेको ल्याइदिन। स्याम्पू लिनुभयो एउटा डब्बा। टमेटो केचप सकिन लाग्यो, त्यहाँ टमेटो केचप लिएको।
बिस्कुट खायो बुढी।
यो उस हो, सरसोको तेल हो कि रिफाइन हो? सरसोको तेल लिनु भनेको त रिफाइन लिएर आउनुभयो। रिफाइन त हजुरले लिएको छ के अस्ति उसबाट, रासनबाट। यो त रिफाइन हो 1 लिटरको। जान त ढोका खोल्न। यो चाहिँ सेन्सोडाइन टुथपेस्ट, दुईवटा ब्रस गर्ने टुथपेस्ट। यो चाहिँ टमाटो यो चाहिँ हो चिप्स हो, चिप्स कुरमुरे। तोरीको तेल पनि लिनुभएको रहेछ एक बोतल।
यो चाहिँ खाने तोरीको तेल हो साथीहरू, 1 लिटरको। अनि यो हो पोहा। यो साथीहरू, यो चाहिँ चिउरा हो, चिउरा। मलाई बोले यस्तै भएन, अहिले थाहा हुन्छ। यो चाहिँ चिउरा लिनुभएको रहेछ। यो चाहिँ बेबी स्याम्पू पनि, अब बेबी स्याम्पू बाबुहरूको सकिन लाहा, मतलब आधी छ, त्यही भएर चाहिँ यो ल्याइदिनु भएको। Baby shampoo, Johnson baby shampoo. अनि त्यसपछि यो दुईवटा चाहिँ चेरी पोलिस, बुट पोलिस गर्ने, जुत्ता पोलिस गर्ने चेरी पोलिस। अनि आजभोलि मच्छर लाग्छ नि त हल्का हल्का, त्यही भएर चाहिँ यो गुड नाइटको रिफिल लिनुभएको रहेछ दुईवटा। अनि एउटा पिनट बटर लिनुभएको रहेछ, यो ब्रेडहरूसँग खानको लागि पिनट बटर। नुहाउने साबुन पो सकियो के अरे, थाहा थिएन। यो चाहिँ ब्रस उहाँ सिएसटीमै थिएन।
हामीले युज गर्ने थिएन क्या अघि।
यो हो ब्रस। यो चाहिँ बिस्कुट लिनुभएको रहेछ, बनबन बिस्कुट। यो चाहिँ मेरो फेभरेट बिस्कुट, ये मेरा फेभरेट बिस्कुट हुआ करता था। ये जब मैं कॉलेज पढ़ती थी ना, मैं ये वाला बिस्कुट बहुत खाती थी। बनबन बिस्कुट कतिवटा लिनुभएको? लुकाएर राख्नुपर्छ। मेरो बाबुहरू त आजभोलि त यस्तो खान्छन् कि 10 दिनमा भ्याइदिन्छन्। कन्ट्रोल गरी गरी दिनुपर्छ। एउटा मात्रै बच्चा हुँदाखेरि खानेकुरा त कस्तो मजाले 1 महिना 2 महिनासम्म नि सिएसटीको सामानहरू मजाले केही सकिन्थेन। आजभोलि दुईटा बच्चा छन्, दुईटा बच्चा त पुरा कम्पिटिसनमा खान्छन्। ए जुत्ता खोल्न जाऊ। यो चाहिँ भाँडा माझ्ने साबुन, बुढा चाहिएको नुहाउने साबुन थियो। जेम्स, जेम्स खान्छु नि म त सोन पापडी खाने, सोन पापडी। यो पनि साबुन, यही सोन पापडी खानु पर्यो। एउटा बट्टा चाहिँ सोन पापडी लिनुभएको रहेछ, यो सोन पापडी खानु पर्यो।
सोनी पापडी।
जा हातमा धुलाउनु जाऊ अब। बाबु चाहिँ खेलेर आएको छ साथीको घरबाट। एक पिस हुन्छ। अब खानु पर्यो स्माइली बिस्कुट। मलाई मन पर्दैन यो, बनबन वाला मिठो हुन्छ। यसको डार्क वाला हुन्छ नि त यो बिस्कुटको, अनि त्यसको क्रिम पनि डार्क हुन्छ नि त, डार्क कलरको, अनि टेस्टै अर्कै मिठो हुन्छ। नजरले उता एउटा कटोरी लिएर आऊ, म राखिदिन्छु तिमीलाई, कटोरी लिएर आऊ। त्योहरू यो खाना लाग्छ खोलेर। खासमा भन्ने चाहिँ आज सन्डे हो नि त, सन्डे खासमा त मलाई झ्याउ लाग्छ। अब मुभी हेर्न जान पनि हुन्थ्यो, तर बच्चाको इक्जाम छ भोलिबाट। यो होइन कि अर्को वाला लिएर आऊ। यो राख्ने हो कि, त्यही भएर अर्को कटोरी छ कि त्यहाँ मुनिबाट। त्यही मलाई बोरिङ लाग्छ, बोरिङ। यता बुढाको चाहिँ आज गेम गरे, गेम खेल्ने अरे, ए गेम हेर्ने।
खेल्ने होइन बुढी, हेर्ने हो। एक्लै एक्लै खाएको बुढी। ए नाङ्गे बुढो।
लौ। पढाउने हो, भोलि यसको ओरल छ, ओरलमा चाहिँ सोध्छन् होइन, पढाउने, खाना बनाउने। ठुलो बाबुले पनि उसलाई पढाउँछ, उसको इक्जाम सकियो। साथीहरू, दुईवटा बच्चा चाहिँ ग्यापिङमा जन्म्यो भने चाहिँ ठुलो बच्चाले सानो बच्चालाई पढाउने रहेछन्,
ओ नाङ्गे बुढो,
सजिलो हुने रहेछ। ल, एकछिन खायो, कमको कम खाँदैन। दाइले खायो, दाइले पनि खाएको, तिमीले मात्रै खाएको?
यो अब पहिला पढाइ गरौँ।
लौ। ल, दाइलाई देऊ अब, देऊ, देऊ। त्यहीबाट खाऊ जाऊ दुईजनाले।
अब दिन्न है, यहाँ थोरै अब बुढा लाउनु। गम्न के खानु बे?